नमस्कार दर्शक, यहाँलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि आज पनि हाम्रो साथमा उपस्थित भइसक्नु भएको छ डाक्टर आयुर्वेदिक विज्ञ र कृषि विज्ञ डाक्टर हिरा लाल भुजेल। हिरा सर नमस्कार। हजुर आरामै हुनुहुन्छ होइन?
हस् नमस्कार, धन्यवाद हजुर।
व्यस्त हुनुहुन्छ?
ठिकै ठिकै छ हजुर।
पेसेन्जरहरू आइराख्नु भएको छ, पेसेन्टहरू होइन, काम गरिराख्नु भएको अवस्था छ। र अब तपाईँले धेरै पेसेन्टहरूको काम गरिराख्नुहुन्छ, पेसेन्टहरूलाई ठिक पारेर हरेक कामहरूमा पठाइराख्नुहुन्छ। र अब पेसेन्टकै कुरो गर्दै गर्दाखेरि देश पनि अहिले विराम भइराखेको अवस्था छ होइन? भर्खर मात्रै जेनजी आन्दोलनदेखि भर्खर उठ्ला उठ्ला जस्तो भइराखेको छ, चुनाव आइराखेको छ, यसलाई चाहिँ कसरी राख्नु भएको छ? मैले यहाँदेखि सुरु गरेको।
अब प्रश्नको लागि यहाँलाई धन्यवाद। जेनजीको कुरा गर्नुभयो नि हजुरले, यो जेनजीको आन्दोलन क्याप्चर भइसक्यो।
अँ
त्यो चाहिँ हजुरको यहाँ नेपालका युवाहरू चाहिँ हजुरको कहाँ पुगे भने एकता, सङ्घर्ष, रूपान्तरण भन्ने कुरा बुझेनन्, उनीहरूसँग एजेन्डा भएन र राज्यलाई बुझाउने जुन एजेन्डा भएन नि, अनि त्यस कारणले जेनजीको आन्दोलन जेनजी भयो, बुझ्नु भएन।
अँ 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 अँ
अनि फेरि संविधान त्यही छ, राष्ट्रिय सभा जीवित छ,
अँ जीवित छ
तपाईँको सभामुखको अवधि सिद्धिसकेको छ र पनि गाडी झन्डा लगाएर हिँडिराखेको अवस्था हो है।
होइन? बुझाइसके कतिपय उपसभामुखले त बुझाइसक्नु भएको अवस्था छ,
अब उपसभामुखले बुझाएर भएन नि हजुर, सभामुखले नै बुझाउनु पर्यो नि, होइन र?
बुझाउनु पर्यो। अँ अँ
राज्यको सम्पत्ति दोहन गर्नु हुँदैन नि, हामी तपाईँ हामीले बुझेको।
अँ बुझेको।
अब अर्को कुरा ट्याक्कै के बुझ्नुहोस् भने नि तपाईँ, यो चुनावले पनि केही ख्याच्दैन,
अँ अँ ए केही गर्दैन यो चुनावले त अब स्थिर सरकार दिन्छ भनेर लागिराख्नु भएको छ।
दिँदैन दिँदैन, दिँदैन।
बहुमत सहित हामी माइनेट लिएर सरकार बनाउँछु भनेर धेरै नेताहरू अरे जनतामा सामु गइराखेको अवस्था छ।
नेपाली जन त्यो हुनलाई त के हुनुपर्छ थाहा छ हजुरको?
अँ
2072 सालको असोज 3 गते जारी भएको संविधान, यो संविधानै पुनर्लेखन हुनुपर्छ, यो संविधान खारेज हुनुपर्छ।
अँ
तपाईँले हर्कले माटो बोके पनि, रविले घन्टी बोके पनि, एमाले सूर्य बोके पनि, कसैले तारा बोके पनि यहाँ हुनेवाला केही छैन, किनकि 2072 साल असोज 3 गतेको संविधानमै यो चुनाव हुँदैछ।
अँ अँ त्यही अनुसार चुनाव भइराखेको अवस्था
त्यो के गर्छ त त्यसले? संसदीय व्यवस्था अन्त त भएको छैन
छैन। अब यो कुरो गर्दै गर्दाखेरि हामीले भिडियो रेकर्ड गरिराख्दाखेरि अब नेपाली काङ्ग्रेसको यहाँनिर पार्टीले महाधिवेशनको कुरो गर्दै गर्दाखेरि महाधिवेशन वैशाखतिर गर्ने भनेर चाहिँ पत्र निकालिसकेको अवस्था छ, उनीहरूले भर तालिका निकालिसकेको अवस्था छ भनेदेखि
नेपाली काङ्ग्रेसको।
नेपाली काङ्ग्रेसको भनेदेखि अब अहिले तत्कालै मात्रै मैले यहीँ सकिहालेँ, तत्कालै मात्रै अहिले यो हामीले रेकर्ड गर्दै गर्दाखेरि पार्टी कार्यालयमा विशेष महाधिवेशनको लागि त्यहाँनिर पत्रकार सम्मेलन भइराखेको अवस्था छ।
सुन्नुहोस् है,
गगन थापा, विश्वकर्मा प्रकाश शर्माको टिमबाट ऊ भइराखेको अवस्था छ, पत्रकार सम्मेलन भइराखेको छ। के अब यहाँनिर चुनाव आइसकेको अवस्था छ, यो चुनाव अगाडि नै यिनीहरूले यो महाधिवेशन गर्दा के हुन्थ्यो र किन यो यति साह्रो पार्टीमा पदको लागि लालच भइराखेको हो व्यक्तिहरू?
तपाईँलाई नेपाली काङ्ग्रेसको पार्टीको विधानले के भन्छ थाहा छ? नेपाली काङ्ग्रेसको पार्टीको विधानले सभापति जुन अहिले हुनुहुन्छ शेरबहादुर देउपा, उहाँले
अहिले उहाँले सभापतिबाट बाहिर हुनुहुन्छ, कार्यभार सभापति लिएर उहाँ बसिराख्नु भएको छ, अहिले निष्क्रिय रूपमा बसिराख्नु भएको छ।
होइन नि, होइन नि हजुर, होइन नि, होइन होइन, त्यस्तो हुँदै होइन, त्यस्तो हुँदैन। उहाँले उहाँकोले नभनिकन, उहाँले नबोलिकन ओडाको मिटिङ पनि हुन सक्दैन,
ए भनेपछि शेरबहादुर नभनिकन वडाको मिटिङ पनि हुँदैन।
हुँदैन।
तर गगन थापा, विश्वप्रकाश उहाँहरू विशेष महाधिवेशन गर्ने भनेर तातिराख्नु भएको छ,
अब त्यो चाहिँ तातेर मात्रै हुँदैन, एउटा नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस पार्टी चाहिँ तपाईँको 2007 सालदेखि एउटा पुरानो पार्टी हो, राणासँग लडेको, तपाईँको पञ्चायतसँग लडेको होइन, त्यसको एउटा विरासत छ।
लडेको। अँ अँ
तर ती पहिलाका नेता अहिले छैनन्। जुन मैले सङ्घर्ष गर्दा पञ्चायती कालमा भएका नेता एउटा पनि छैनन्, होइन, उपल्लो तहमा छैनन्, गुन्डाको हातमा, तस्करको हातमा देशको पार्टीहरू छ, होइन।
अँ
यसो हुँदा देशमा निर्वाचन हुँदैछ, होइन, अब माने पनि नमाने नेताहरू दिल्ली दौरानमा छन्।
अँ
यस्तो हुन्छ
यसलाई चाहिँ कसै के दिल्ली जानै नहुने हो र, छिमेकी देशमा जानै नहुने हो र नेताहरू?
हो नि, हो नि, जान हुन्छ, तर अहिले त यो देशलाई निकास दिने अवस्था हो नि।
अँ हो।
अनि दिल्ली किन गएको? दिल्लीको निर्देशन लिन गएको। अब चुनाव हुन्छ हेर्नुहोस्, जब प्रचण्ड दिल्ली गएर आयो नि, यो चुनाव अहिलेको पूर्व माओवादी, हाल नेपाली कम्युनिस्ट पार्टी, उनीहरू चुनाव चाहन्छन्।
अँ कम्युनिस्ट पार्टी
यदि कोही खुसी छ भने अहिले प्रचण्ड खुसी छन्, किनकि उनको सिट 32वटा मात्रै थियो होइन, त्यसलाई म्याजिक नम्बर भनेर राज्य सत्ता पनि चलाएको हो होइन।
यो चुनावको लागि
संसदीय व्यवस्थामा यस्तो हुँदैन, जसको ठुलो दल छ उसले सरकार बनाउँछ, जसको त्योभन्दा दोस्रो दल छ ऊ प्रतिपक्षमा बस्छ संसदीय व्यवस्थामा।
व्यवस्थामा।
इभन मेरो पार्टी र मैले संसदीय व्यवस्थालाई आंशिक सहमत गर्छौँ, हामी कानुनलाई मान्दैनौँ भनेको होइन, तर यो कानुन पूर्ण रूपमा लिखत हुनुपर्छ, पूर्ण लिखत हुनुपर्छ कानुन संविधान है। यसो हुँदा हामीले चाहिँ र मेरो पार्टीले हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। हामी असल मान्छेले जो कोहीले पनि मान्दैन, कम्युनिस्टहरूले संसदीय व्यवस्था मान्दैन, बुझ्नुभयो।
मान्दैन।
यसो हुँदा कम्युनिस्टमा तिनवटा धार छ, मार्क्सवाद, माओवाद, लेनिनवाद। यो तिनवटा वाद फरक फरक हुन्, यो तिनवटा वादको विचार अलग अलग छ। त्यो तिनवटा विचार एउटा ठाउँमा रहन सक्दैन। यो बुद्धि विज्ञ मान्छेले मात्रै बुझ्न सक्छ। नेपालमा आम नेपाली पिपुल्सहरू तल्लो लेभलमा गिरेर होइन, टाई र सुट लाएर मात्रै हुँदैन नि हजुर, बुझ्नुभयो। छिमेकीलाई खुसी पारेर मात्रै हुँदैन नि।
हुँदैन।
अहिले यहाँ नेपालमा तपाईँको कसैले पनि बहुमत ल्याउँदैन।
ए कसरी ल्याउँदैन बहुमत?
बहुमत नल्याएपछि संसदीय व्यवस्थामा हुने त्यही हो, विदेशीको चलखेल पनि हुन्छ। नेपालमा चुनाव हुँदैछ, प्रचण्ड किन गएको दिल्ली?
जानुभयो कि कार्यक्रममा जानुभयो भने त?
त्यस्तो हुँदैन नि हजुर। तपाईँ आफ्नो घरको तालचा साँचो बलियो बनाइसकेपछि होइन अर्कालाई चोर लाउन मिल्दैन नि त। अब यहाँ यही कुराले के के हुन्छ थाहा छ?
मिलेन।
यहाँ के के हुन्छ सुन्नुहोस्।
भनिदिनुहोस् न त के हुन्छ?
यिनीहरू विदेशीको दलाल रहेछ भन्ने कुरा म जतिको बुद्धि मान्छेले बुझ्छु नि। तपाईँ के भन्नुहुन्छ त? तपाईँलाई मैले सोधेँ भने तपाईँको घरमा बिहा छ होइन, बिहा छ नि, तपाईँको आफ्नै छोराको बिहा छ, अर्का छोरा बिहामा जानुहुन्छ त तपाईँ?
त्यो त भएन।
एउटै लगनमा त तपाईँ जानुहुन्न नि, वरिपछि भए केही होला, नभए तपाईँ त जानुहुन्न नि। यिनीहरू भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने मान्छे हो नि, हो कि होइन भन्नुहोस् त? त्यो भनेको मैले पनि हो, तर त्यो त देखिँदैन नि।
देख्दैन।
हर तपाईँको कुरामा भारतीय हस्तक्षेप हुन्छ। चुनाव हुनुभन्दा पहिला नै तैँले चुनाव गर भनेर भनिसक्यो, चुनाव हुन्छ, 21 गते चुनाव हुन्छ, अथवा तपाईँको एकैचोटि सबै ठाउँमा चुनाव हुँदैन, चुनाव हुन्छ। अब हेर्दै जानुहोस् है त,
चुनाव हुन्छ। अब उसो भएदेखि तपाईँले भनेपछि तपाईँले भनिसक्नुभयो अब यो चुनावमा पनि कुनै बहुमत आउँदैन भन्नुहोस् हो।
चुनाव भएर फेरि केही पनि हुँदैन, होइन, चुनाव भए पनि केही हुँदैन।
संसदीय दलमा व्यवस्थामा बहुमत पनि आउन गाह्रो छ। तर अब यी नयाँ शक्तिहरू जुन बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङहरू एक हुनुभएको छ र जनताले पनि चाहिराखेको अवस्था छ। अब
तपाईँले यो भन्नु पऱ्यो के सर, के भन्नु पऱ्यो भने नेपालमा कृषिको औद्योगिकरण गर्ने नीति बनाउँछु म, युवालाई रोजगार दिने नीति बनाउँछु म, होइन, दलितका हक र अधिकार सुनिश्चित हुने नीति बनाउँछु म, आर्य खसको चाहिँ तपाईँको हक अधिकार सुनिश्चित हुने नीति बनाउँछु म, आम नेपाली जनताको लाई चित्त बुझ्ने संविधान बनाउँछु म भनेर एकजना मान्छे आयो।
बनाउँछु म, बनाउँछु म, त्यो छैन।
सबैले के भन्नु थाहा छ? संसद कसरी हुने भनेर मात्रै भन्यो, अनि सरकारमा कसरी जाने मात्रै भनेर भन्यो। नेपाललाई अग्रगमन, पर्यटन, कृषि होइन, त्यस्तै गरी उद्योग धन्दाहरू, व्यापारीलाई सहज, यातायातको सहज हुने केही नीति छ? लुटेर खाने नीतिभन्दा बाहेक केही छँदै छैन। लुटेर खाने भन्दा केही नीति नै छैन।
भनेपछि लुटेर खाने बाहेक केही नीति छैन उसो भए।
त्यो संविधानमै अख्तियार दुरुपयोग प्रयोग अनुसन्धान आयोग, त्यो तस्करहरूलाई बचाउने हो, त्यो सर्वोच्च अदालत तस्करहरूलाई बचाउने हो त्यो, बुझ्नु सबै यहाँ। अब रवि लामिछाने कुरामा अलिकति आउनु। रवि लामिछानेलाई सहकारी ठग भने जो सहकारीको सदस्य नै थिएन होइन, अनि न सदस्य नै नभइकन त्यत्रो पैसा किन ढलौटी राख्यो भन्ने कुरा आयो। ढलौटी उसले राखेको होइन, ढलौटी प्रभु ब्याङ्कले राख्यो, जिम्मेवारी ऊ बस्यो।
राख्यो, बस्यो।
अहिले आरोप मात्रै हो, पुष्टि होइन। अब यसको व्याख्या सुन्नुहोस् है त। यहाँ तपाईँको नेपाली काङ्ग्रेस र एमालेका सहकारी ठगहरूको नाम सुन्नुहोस् है, यहाँ एकदेखि भनौँ है। सुरेन्द्र भण्डारी 6 अरब नेपाली काङ्ग्रेस, चन्द्र लामा काङ्ग्रेस 8 अर्ब, केदारनाथ शर्मा 16 अर्ब काङ्ग्रेस, सुन्नुहोस् है त।
नेपाली काङ्ग्रेस,
सुरेन्द्र भण्डारी 6 अर्ब काङ्ग्रेस, चन्द्र लामा काङ्ग्रेस 8 अर्ब, भरत महर्जन 10 अर्ब काङ्ग्रेस, केदारनाथ शर्मा 16 अर्ब काङ्ग्रेस, तेज विक्रम थापा 2 अर्ब 82 करोड काङ्ग्रेस, धनराज गुरुङ 14 करोड नेपाली काङ्ग्रेस।
काङ्ग्रेस, नेपाली काङ्ग्रेस,
नेपाली काङ्ग्रेसका यी यत्रो बजेट यो कहाँ छ, कहाँ छ यो? त्यो सबै राष्ट्र ब्याङ्कको पैसा र युवा स्वरोजगारको पैसा र आम अनि यो राष्ट्रिय सहकारी ब्याङ्कको पैसा आम नेपाली जनताले बाख्राको पाठो बेचेर अनि तपाईँको कुखुराको चल्लो बेचेर चिया बेचेर बाटोमा व्यापार गरेर जम्मा गरेको पैसा काङ्ग्रेसले मात्रै यति, काङ्ग्रेसले मात्रै यति।
काङ्ग्रेसमा त्यति।
अब यतातिर आउनुहोस्, एमाले केबी उप्रेती 8 अर्ब एमाले, देव कुमार नेपाली 2 अर्ब एमाले, इच्छाराम तामाङ 7 अर्ब एमाले, रामबहादुर गौतम 5 अर्ब माओवादी, गीता बस्नेत 2 अर्ब 50 करोड राप्रपा, जीबी राई 16 अर्ब 50 करोड ऊ चाहिँ अब नेपाली काङ्ग्रेसै हो यो मान्छे। फेरि यत्रो यत्रो पैसा लगेर गरिबलाई, गरिबको पैसा तसनस पारेर बाख्राको पाठो बेचेको, चिया बेचेको, अनि तपाईँको बाटोमा व्यापार गरेर जम्मा गरेको, खाइ नखाइ मान्छेले जम्मा गरेका पैसा, जग्गा थोरै बेचेर जम्मा गरेको पैसा भसक्कै लगाएर खाने यस्ता ठगहरूलाई चाहिँ कारवाही छैन। अब रवि लामिछाने जुन सहकारीको सदस्य नै होइन है, अब रवि लामिछानेलाई किन थुन्यो, किन छोड्यो क्या? छोड्दा क्लिन चिट दिएर छोड्नु पर्यो,
पर्यो,
होइन भनेदेखि सहकारीको बदमास गरेको रहेछ भने यो यति यति पैसा खायो, यो कारणले खायो, यो कारणले पर्यो, त्यस कारणले उसले यति पैसा तिर्नुपर्छ, नतिरेसम्म प्रमाण पुर्याउनु पर्यो नि,
खायो, नतिरेसम्म उसलाई जेलमै राख्नु पर्यो भन्न खोजेको।
जेलमै राख्नु पर्यो नि, होइन त? गरिबको पैसा खाएको रहेछ नि त रवि लामिछाने छ भने प्रमाण पुर्याएर थुन, तर प्रमाण नपुर्याई राजनीतिक प्रतिशोधका आधारमा एउटा कुनै युवा अमेरिकादेखि यहाँ आएर केही गर्छु भनेर आयो, केही कमी कमजोरी भयो होला होइन, यिनीहरू त देशै लुटेर खाएको 35 वर्षदेखि होइन र हजुर।
थुन, आयो,
अनि को यहाँ त नयाँ त आउनै नदिने, अनि यो 6-7 जना 9-10 जना बाहुनको घेराभित्र मात्रै देश बस्ने, एकजना मान्छेलाई 19 चोटि मन्त्री बनाउने होइन, अनि एकैजना मान्छे 5 चोटि प्रधानमन्त्री बन्ने हो कि होइन भन्नुहोस् त।
प्रधानमन्त्री बन्ने।
अनि हामी चाहिँ तिनै चोरहरूलाई भोट हालेको, चोर डाका भनेर गाली पनि गर्छौँ, यहाँ सुन्नु न, अनि गाली पनि गर्छौँ, अनि उसैलाई भोट हालिरहन्छौँ।
अब यो भन्दै गर्दाखेरि
नेता त एकदम राम्रो रहेछ नि त, उसैले जितिरहन्छ चुनाव जहिले नि। तपाईँ जहिलेसम्म पूर्ण समानुपातिक निर्वाचन प्रणाली यो देशमा लागू हुँदैन नि तबसम्म नेपालमा कहिले विकास हुँदैन। जुन माइकल लाए पनि केही पनि गर्न सक्दैन।
अब त्यो चाहिँ कसले ल्याउँदा पूर्ण समानुपाती व्यवस्था
त्यो हामी जस्ता मान्छेले माग गरिराखेका छौँ, होइन होइन, सङ्घर्ष हो, सङ्घर्ष हो, आज नभए 100 वर्षपछि होला हजुर, तर माग भनेको जहिले नि भइ नै रहन्छ।
तपाईँले माग गर्ने बित्तिकै थपक्कै दिन्छन् त उसो भए। माग गर्ने कि लडेर ल्याउने? लडेर ल्याउनु पर्यो नि त।
माग पहिला हुन्छ, माग पहिला हुन्छ अनि लड्ने हो।
कति वर्षसम्म माग गर्ने त?
अब यो सुन्नुहोस्, यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीले सबले स्वीकार गरेको छ, काङ्ग्रेसले गरेको छैन, एमाले गरेको छैन, यिनीहरू चाहिँ काइते काम गरेर जनता झुक्याएर खाइरहेको हो नि त।
कहिलेसम्म माग गर्ने त?
अब यो चुनाव लाग्यो, कहाँ गरिब जिल्ला छ त्यो गरिब जिल्लामा जान्छ। अब त्यो गरिब जिल्लामा गएर कुन चाहिँ धनी छ, ठेकदार कुन चाहिँ छ, पैसा कसले कमाएको छ होइन, त्यो जान्छ होइन, त्यो गएर चाहिँ तपाईँको अनि त्यहाँ पैसा बाँडेर चुनाव जित्छ। जसले भोट पैसाले किन्छ त्यसले देश बेच्छ, जसले भोट पैसाले किन्छ त्यसले देश बेच्छ, जसले भोट पैसाले किन्छ त्यसले भ्रष्टाचार गर्नै पर्छ र गर्छ होइन। अब यो कुरालाई तपाईँले मनन गर्नु होला। मेरो कुरा क्लियर छ, क्लियर छ। यो चुनावले पनि कालो जान्छ गोरो आउँछ, संविधान त्यही हो, न्याय त्यही हो, कर्मचारी यिनै हुन्, मान्छे तिनै हुन्।
अब उसो भए यो भन्दै गर्दाखेरि नि अब रवि लामिछानेको पार्टी तिन मिलेर रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ मिलेर जनताले पनि उहाँलाई पत्याउनु भएको छ, तपाईँहरू मिलेर आउनुहोस्, हामी बहुमत सहितको माइन्डेट दिएर तपाईँलाई सरकार बनाउन पठाउँछु भनिराखेका छन्। हर्क साम्पाङ मिल्नुहोस् भनिराख्नु भएको छ।
यस्तो हो क्या सर, सुन्नु न सर,
माग गरिरहेको छ, जनताले चाह्यो भनेदेखि दिला सक्ला नि त बहुमत।
यस्तो हो, तपाईँको उनीहरूसँग के छैन थाहा छ?
के छैन?
रविहरूसँग, बालेनसँग, कुलमानसँग, अनि त्यो उनीहरूसँग त्यो तिक्रमको राजनीति गर्न जान्दैन तिनीहरूले।
ए जान्दैनन्, राजनीति गर्न जान्दैनन् उसो भए।
राजनीतिमा कुटनीतिक हुन्छ होइन, राजनीतिमा कुटनीतिक हुन्छ।
अँ
कुटनीति गर्न जान्यो भने होइन उनीहरूले जनताले साथ दिन्छ। फेरि कुटनीति गर्न जानेन भने तपाईँको राजनीति कहाँ आउँछ थाहा छ?
अँ अँ अँ
संविधान त्यही छ, न्याय त्यही छ, कर्मचारी त्यही छ होइन।
अँ अँ अँ
अहिले सेना किन लगाएको थाहा छ? जनताको मत लिन सेना लाउने हो।
अँ अँ सुरक्षाको लागि घुमिरहेछ नि, जनताको सुरक्षाको लागि, जनताको सुरक्षाको लागि सेनाहरू
अहिले सेना घुमिराखेको छ होइन। कसको सुरक्षा गर्ने? कसले? सिंहदरबार सुरक्षा गर्न नसक्नेले जनताको सुरक्षा गर्छ? कसरी प्रश्न सोध्नुहुन्छ तपाईँ?
कसले गर्ने त उसो भए?
अस्ति भर्खर सिंहदरबार जले होइन, होइन?
सुरक्षा कसले दिने त उसो भए? अह हो, अह
सिंहदरबार सुरक्षा गर्न नसक्ने आफ्नो सेनापतिलाई त्यो सर्वश्रेष्ठ सेनाको अधिपत्य को हुन्छ अहिले? राष्ट्रपति हो नि।
अह
राष्ट्रपति भागे होइन,
अह
दरबारमा राजतन्त्रको अन्त्य भएको होइन, वंशनाश भएको होइन।
हो भएको।
अनि त्यस्तो पनि सेना हुन्छ? सुहानी बाना जाहिर खाएको केही होइन। सिंहदरबार जल्यो, सिंहदरबार जल्दा के हेरेर बस्यो सेना? त अहिलेको सेना के हेरेर बस्यो?
उहाँले त भनिराख्नु भएको छ, हामी नेपालीको जनतालाई मारेर हामी यो ऊहरू संरचना जोगाउन सक्दैनौँ।
के भन्नु, के भन्नु? अनि तपाईँको मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु नि तपाईँ।
जनता ठुलो कि भवन ठुलो, संरचना ठुलो, ल भनिदिनुहोस् त उसो भए।
76 जना को मरेको, के मरेको 76 जना?
नेपाली जनता मरे
अनि 76 जना मरे होइन, उनीहरूले व्याख्या जसरी नै गर्न सक्छ। हामी
उसो भए भनिदिनुहोस् त उसो भए। उसो भएदेखि यी नयाँ दल, नयाँ शक्तिहरूले, नयाँ उहरूले पनि बहुमत ल्याउन सक्दैन। उसो भएदेखि जनताको विश्वास जित्न सक्दैन भन्न खोज्नुभएको यहाँले।
सुन्नुहोस् है, आउँदैन आउँदैन। सुन्नुहोस्, 9 लाख एमालेको कार्यकर्ता छ, 8 लाखभन्दा बेसी काङ्ग्रेसको छ होइन, त्यस्तै 5 लाखभन्दा बेसी माओवादीको छ, त्यस्तै प्रजातन्त्र पार्टीको छ।
काङ्ग्रेसको छ, माओवादीको छ।
तपाईँ हलोले सूर्यलाई भोटाल भन्यो, सूर्यले हलोलाई भोटाल भन्यो, रुखले हँसिया हतौडामा भोटाल भन्यो, हँसिया हतौडाले रुखमा भोटाल भन्यो।
अँ अँ अँ
यस्ता गद्दारहरूको कुरा सुनेर पनि अनि यस्तो संसदीय व्यवस्थामा होइन अनि म जान मिल्छ?
अँ
म जस्तो नैतिकवान मान्छे म मिल्छ?
अँ
म त 2033 सालदेखि आफ्नो विचार, आफ्नो सिद्धान्त होइन, आफ्नो उद्देश्य, आफ्नो लक्ष्यलाई आत्मसात गरेर हिँडेको मान्छे। पटक पटक मन्त्री बन्न बोलायो मलाई, बरु म बाटोमा बेच्छु, यो संसदीय व्यवस्था मान्दिनँ, बरु बाटोमा लुगा बेच्छु म, उ त्यहाँ हार्मोनियम छ मसँग, त्यो हार्मोनियम बजाएर मागेर खान्छु म, यस्ता गद्दारहरूको पछि म लाग्दिनँ, यो संसदीय व्यवस्था म मान्दिनँ। मेरो कुरा क्लियर छ कि मलाई लिखित रूपमा दिनु पर्यो, हामी पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम राख्छौँ होइन, यो देशमा युवा रोजगार हुने नीति बनाउँछौँ होइन, कृषिकोलाई औद्योगिकरण गर्ने नीति बनाउँछौँ होइन, अनि राइट टु रिकलको व्यवस्था गर्छौँ भनेर होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र संहिता सहितको संविधान हामी लेख्छौँ भने लिखित रूपमा दिन्छ भने मलाई के पनि चाहिँदैन होइन।
अँ अँ बनाउँछ। अँ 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 अँ
मलाई के चाहियो? यो देशको राष्ट्रिय जनकलाकार मै हो, ऊ यहीँ हेर्नुहोस् यहीँ है, तपाईँको 21,000 भन्दा बेसी आफ्नो सम्पत्ति बेचेर गरिबलाई रोजगार बनाउने मान्छे मै हो होइन।
अँ अँ अँ
कोही माइका लाल छ मेरो?
अब तपाईँ प्रत्यक्ष जनतासँग जोडिएर पनि काम गर्नुभयो भनिराख्नु भएको छ। 21,000 जनताहरूलाई मैले कृषिमा मैले योगदान गरेको छु भन्नुभएको छ।
मसँग प्रमाण छ नि हजुर, प्रमाण छ नि मसँग।
अब हर्क साम्पाङको कुरो गर्दाखेरि उहाँ पनि अब पुरै जनतासँग जोडिएर उहाँ पनि श्रम गरेर आइराख्नु भएको छ, श्रम गरिराख्नु भएको अवस्था छ। कसरी हेर्नुहुन्छ उहाँलाई?
त्यसले परिवर्तन ल्याउँदैन नि हजुर, त्यसले राष्ट्रिय नीतिमा परिवर्तन ल्याउँदैन।
ए राष्ट्रिय ल्याउँदैन।
विकास भनेको अर्को कुरा भयो, राष्ट्रिय नीति भनेको अर्को कुरा भयो होइन।
अँ अँ
अल्पज्ञानी मान्छे होइन नि म।
अँ
पहिला त तपाईँले नीति बदल्नु पर्यो क्या, माटो बोकेर मात्रै हुँदैन, त्यो माटोलाई के बनाउने भनेर होइन।
पर्यो। अँ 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 अँ
जस्तो कुमाले दाजुले होइन माटो, काँचो माटोलाई मुछेर तपाईँको उहाँले के बनाउनुहुन्छ थाहा छ?
हजुर
सुरै बनाउनुहुन्छ, माटोको गाग्रो बनाउनुहुन्छ, हाँडी बनाउनुहुन्छ, त्यो यो बनाउने भनेर आफ्नो हातमा सिप त हुनु पर्यो नि।
पर्यो।
त्यसको लागि चाहिँ नीति हुनु पर्यो कि हजुर।
अँ अँ
पहिला नीति बन्नु पर्यो, नीति बनेपछि अनि त्यहाँबाट गर्ने हो। मैले हर्क साम्पाङलाई नराम्रो भन्न खोजिरहेको होइन। पहिला त नीतिमा लड्नु पर्यो नि, पहिला संविधान बनाउनु पर्यो, कानुन बनाउनु पर्यो। माटो त तपाईँको मेरो बाउले खेत जोतेकै हो, तपाईँको बाउले खेत जोतेकै हो, मकै फलाकै हो, काउली फलाकै हो, होइन र? परिवर्तन भइरहेको छ। मेरो यति मात्रै बुझाइ हो, तपाईँले संविधान पुनर्लेखन गर्नुपर्छ, संविधान पुनर्लेखन गर्नुपर्छ भनेर हर्क साम्पाङले कहिले भनेन। यो भन्नु पर्यो नि हजुर। पहिला आदिवासी हो कि मूलवासी हो त यो क्लियर गर्नु पर्यो।
के हो भनेर।
धर्मको नाममा राजनीति गर्ने होइन, तपाईँको धर्मको र जातका नाममा जसले राजनीति, यहाँ नेपालमा अहिले भएकै त्यही हो क्या। धर्मको नाममा राजनीति गर्यो होइन, जातिका नाममा राजनीति गर्यो होइन। तपाईँलाई अहिले 30 खरबभन्दा बेसी ऋण छ।
रिन्छ।
प्रत्येक मान्छे जन्मिने बित्तिकै उसले 83,000 त्यो बच्चोले ऋण बोक्छ। देश कहाँ छ भोलि? यहाँ अहिले तपाईँको अहिले यहाँ भर्खरै हालसालै भएको तपाईँको यो भेनेजुएलामा भएको सबैलाई थाहा छ है तपाईँहरूलाई।
थाहा छ। घटना
त्यो राष्ट्रपतिले इजार सुन्नु पनि बाँध्न पाएन।
पाएन,
राति स्वाइनसँग सुतेको चिलले चल्लो टेपेर टेपेर लग्यो, त्यो पाइजामाको इजार पनि बाँध्न पाएन, अमेरिकाले अपहरण गरेर लग्यो।
आधी घन्टामा देश कब्जा
आधी घन्टामा देश कब्जा होइन।
पुरै।
नेपाल पनि त्यो स्थितिमा नजाला भनेर म भन्न सक्दिनँ, त्यो जान्छ सक्छ, किनकि यी चोरहरूले पहिले अमेरिकाको पैसा ल्याएर खाछ है, होइन।
भनेपछि नेपाल पनि त्यो स्थितिमा जाने सम्भावना छ। अमेरिकाले त्यति छोड्दैन।
म यहाँ कहिलेकाहीँ यो धर्मको बारेमा सोध्छन् मलाई,
तर पार्टीहरूले पनि यो गरिराखेका छन् हिजो। अब यत्रो
सबै यो एनजिओ आइएनजिओ चलाउनु जति एमाले र काङ्ग्रेस चोरहरू छन् नि, सबै क्रिस्चियनको पैसा खाएर चलेका हुन्। डलर खाने त तिनीहरू हुन्, डलर खाने तिनीहरू हुन्। एनजिओ आइएनजिओ एउटा बाख्रा पाटोको मूल्य कति थाहा छ? 5 लाख। गाउँमा किसानलाई 5 लाखको बिल बनाएर एनजिओमा पेस गरेर, एनजिओ एउटा हो अनि आइएनजिओ हुन्छ अर्को। सबै एनजिओ नेपालमा एनजिओ आइएनजिओहरू बन्द हुनुपर्छ।
नेपालमा
हो
कसरी बन्द गर्ने त? अब सबै त्यसमा सामेल छ भनिराख्नु भएको छ। अब अहिलेको सरकार बनेकै सबै एनजिओ आइएनजिओको सरकार बनेको छ भनिराखेको छ।
हो, त्यो मार्फत सुन्नुहोस्, एनजिओ आइएनजिओ मार्फत। अब मलाई त्यो कहिलेकाहीँ यहाँ क्रिस्चियनको कुरा आउँछ, म त भनिदिइहाल्छु, नेपालमा अधिकांश क्रिस्चियनको पैसा खाने भनेको नेताहरू,
यो नेताहरू नै हुन्।
यसै यिनकै स्वास्नीहरू हो। क्रिस्चियनको, अमेरिका त क्रिस्चियन मुलुक हो नि, हो नि, त्यसले पैसा दिन्छ नि कसलाई?
हो।
आइएनजिओलाई।
आइएनजिओलाई।
आइएनजिओले एनजिओलाई दिन्छ, अनि एनजिओले तल गरिबका पुर्याउँछ। एउटा बाख्रा पाठाको मूल्य 5 लाख पर्छ, 5 लाख पर्छ।
एउटा बाख्रापाटा मूल्य 5 लाख।
बुझ्नुभयो? बुझ्नुभयो कि भएन? हो। यसो हुँदा नेपालमा तपाईँ जागरुक हुनुपर्छ, सक्षम हुनुपर्छ, क्षमतावान हुनुपर्छ, क्यापेबल हुनुपर्छ भने तपाईँ औद्योगिकरणमा लाग्नुपर्छ। कृषिको औद्योगिकरण गर्ने। मेरो पार्टीमा कृषिमा नलागे मान्छे केन्द्रीय सदस्य नै हुन पाउँदैन।
ए तपाईँको पार्टीमा।
हो, मैले दिन्न, किनकि
भनेपछि हर्क साम्पाङको पार्टी जस्तै हो। हर्क साम्पाङकोमा जसले माटो समाउँदैन त्यो त्यो
मेरो त नीतिसहितै हो, नीतिसहितै हो। म अहिले गरेको नै 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82 हो नि त अहिले लागेकै यत्रो वर्ष भएछ ल हेर्नुहोस् है, 3, 6, 9, 12, 13, 14 वर्ष भएछ।
82।
तर मैले कहिल्यै पद खोजिनँ, कहिल्यै प्रतिष्ठा खोजिनँ। म आफ्नो जनता, गरिब जनता जस्तो छ त्यही हालतमा म छु। नेपालको गरिब जनता जे छ त्यही हालतमा म छु। बुझ्नुभयो?
हजुर।
ए यस्तो हो।
भनेपछि तपाईँ पद खोज्नुहुन्न?
आवश्यकतै छैन नि, मलाई दिने पदै छैन। त्यो यस्तोसम्म म पदै दिन्न,
ए
यस्ताको हातबाट म पद दिन्न, मलाई आवश्यकै छैन।
पद पाउने ठाउँमा पुग्न त सक्नुभएको छैन होला नि त नि, त्यो पनि हुनसक्छ नि त। पद पाउने ठाउँमा पुग्न सक्नु पऱ्यो नि त पद ल्याउनुको लागि त, खोज्नको लागिलाई त। किन चुपचाप लाग्नुभयो?
तपाईँ मैले देखाउँ भनेर यो पद के हो? यो तपाईँहरूको बाउले दिएको त होइन, यो त मेरो मेहनतको होला नि। यो मायाले दिएको हो मलाई, कसैको मायाले, त्यसको बाउको मायाले दिएको हो।
त्यो त होइन।
यो यो सभामुखले दिएको, मायाले दिएको हो मलाई, म चिन्दै चिन्दिनँ।
बोलाएर दिए।
बोलाएर मेरो लागि मात्रै 26 लाख रुपियाँ पैसा खर्च गरेर बोलाएर दिएको। म कसैलाई त्यस्ता कुरा भन्दिनँ नि, आवश्यक छैन नि।
ए पैसा खर्च गरेर, पैसा खर्च कसले?
हो, राज्यले, राज्यले हो,
तपाईँले गरेको? राज्यले? भनेपछि तपाईँले राज्यको पैसा खर्च गरिदिनु भयो, जनताको पैसा खर्च गरिदिनु भयो,
मैले गरे होइन, मैले गरे होइन हजुर, मैले गरे होइन।
तपाईँको लागि खर्च गरे।
हो, कसले गर्यो म जान्दिनँ होइन। तपाईँसँग मसँग जति प्रमाण भएको मान्छे कोही छ ल्याउनुहोस् त अगाडि।
त्यत्रो प्रमाण छ तपाईँसँग।
ल छैन, ल्याउनुहोस्। यो यहाँ के लेख्छ यहाँनिर? यो कति सालको पत्रिका हो, यसले के लेख्छ? यस्तो प्रमाण कोही माइका लालसँग छ? छ? छैन नि। छ त छ। यहाँ के लेख्छ भन्नु न, भन्नु के लेख्छ?
त्यहाँ धेरै लेखेको छ। हिरालाल, डाक्टर हिरालाल भुजेल फिल्म केयर अस्पताल अनुसन्धान आयोजनाको रूपमा नियुक्ति।
यो त नेपालको भयो।
यस्ता नियुक्ति त धेरै नियुक्ति भएका छन् नि त,
यो अस्ति भर्खर शिक्षा मन्त्रालयले दिएको पेपर है।
यस्ता नियुक्ति त धेरै भएका छन् नियुक्ति त।
को अर्को हुन म आउनु फरक? ए मसँग बोल्न सक्नु पऱ्यो नि।
ए अरू भएको फरक होइन, तपाईँ भएको फरक हो उसो भए।
हो, ए अरू चोर हुन्, तस्कर हुन्, गुन्डा हुन्, म त्यो हो।
ए भनेपछि अरूलाई हिलो छ्यापेर आफू चोखो।
यहाँ यो अर्को हिलो छ्याप्या हो। यो के हो? यो अर्को हिलो छ्याप्या हो।
यस्ता धेरै छ, धेरै ठाउँ नियुक्ति हुनुभयो तपाईँ।
यो के हो? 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 यो के हो?
यस्ता धेरै नै प्रमाण लिएर तपाईँ बस्नुभएको छ।
सुन्नु सुन्नुहोस्, यो के हो है? हेर्नुहोस्, यो के हो? यस्तो टेलिभिजन मैले पनि चलाएको हजुर।
ल अब यत्रो प्रमाण तपाईँले देखाउनु भयो होइन, देखाउनु भयो। तपाईँले पनि कति यहाँ सुन्नु, कतिपय मिडियामा तपाईँले पनि भन्नुभएको छ यस्ता प्रमाणपत्रहरू किनेर पाइन्छ बजारमा जति भन्नुभएको छ, त्यो पनि बात त्यो पनि हुनसक्छ, किनेर पनि पाउन सक्छ।
यो मात्रै सबै हुने, यत्रो मात्रै। ए ल नि त मलाई किनिदिनुहोस्, मलाई एउटा किनिदिनु न त, म 1 लाख दिन्छु।
अहिले त भन्छन् कत्रा कत्रा अवार्डहरू, कत्रा कत्रा प्रमाणहरू किनेर पाइन्छ भन्छ, अहिले त पदै किनेर पाउँदो रहेछन्।
ल नि त मलाई एउटा किनिदिनु न, मलाई एउटा किनिदिनु न, मलाई एउटा किनिदिनु न। तपाईँलाई थाहा छ यो एक एक रेकर्ड हुन्छ, यसमा चलानी नम्बर सुद्धा हुन्छ, थाहा छ? अब अहिले त कम्प्युटरको जमाना, के के बनाउँछन् बनाउँछन् त म जान्दिनँ होइन। तर राष्ट्रिय पत्रिकामा निस्केको कुरा तपाईँ यो तपाईँले त तपाईँले आफ्नो यो हेर्नुहोस्, यो विदेशी पत्रिका, यो बङ्गलादेशको, ल मलाई ल्याइदिनुहोस्, म 20 करोड दिन्छु। ल मेरो खेत बारी यो जग्गा जमिन मेरो मात्रै नभएर सबै बेचेर दिन्छु, यो ल्याइदिनुहोस् ल, सक्नुहुन्छ? ल मेरो जस्तो प्रमाण भएको ल्याइदिनुहोस् त मलाई।
यस्ता त धेरै छन् नि कतिको।
प्रचण्ड बेहोस भएको हजुर, प्रचण्ड,
अब अन्तिममा जाँदा दर्शकहरूलाई के भन्नु छ, जनताहरूलाई?
प्रचण्ड। दर्शकलाई नेपालमा दर्शकै छैनन्, सबै रैती छन्, के भन्नु?
दर्शकै छैनन्, जनतै छैनन्।
सबै रैती हुन्। पर्सि अब चुनाव आयो नि है, एक फिरको मासुमा एक गिलास रक्सीमा 1000 दाममा भोट हाल्छ होइन। जेसुकै गर, आफ्नो मनलाई गरेर भनिदिन्छु म त, केही भन्दिनँ म।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।